सर्वोच्च अदालतले शरणार्थीको हैसियतमा नेपालमा बसोबास गर्दै आएका विदेशीको हकमा अध्यागमन ऐन लागू गर्न नमिल्ने व्याख्या गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले भुटानी राष्ट्रियता भएका र शरणार्थीका रूपमा झापाको बेलडाँगीमा बसोबास गर्दै आएका रायन बस्नेतको हकमा रोशन बस्नेतले दायर गरेको रिटमा शरणार्थीको हैसियत समाप्त नभएसम्म अध्यागमन ऐन लागू हुन नसक्ने ठहर गर्दै प्रमादेश जारी गरेको हो। गृह मन्त्रालयको सचिव स्तरीय निर्णयबाट रायन बस्नेतलाई विदेशी ठहर गरी ओभरस्टेट बसेको भन्दै क्यानाडामा पुनर्वासका लागि आवश्यक निकास अनुमति एक्जिट पर्मिट नदिने निर्णय भएको थियो। सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। भुटानी शरणार्थीका रूपमा नेपालमा बसोबास गर्दै आएको लामो समयदेखि परिचय पत्र नवीकरण नगरेको देखिएको तथा क्यानाडाको भिजामा नेपाल आएपछि ओभरस्टेट बसेको भन्दै एक्जिट पर्मिट नदिने निर्णय गरेको थियो। रोशन बस्नेतले दायर गरेको निवेदनमा सुनवाई गर्दै सर्वोच्चले 2081 वैशाख 24मा गृह सचिव स्तरबाट गरिएको एक्जिट पर्मिट नदिने निर्णय कानून सम्मत नभएको ठहर गर्दै बदर गरिदिएको छ।